नमस्ते, आजको यस भिडियोमा म हजुरलाई म्याक्सहब एआई को विषयमा जानकारी दिन जाँदैछु। जुन हजुरहरूले यो एआई को लोगो देखिराख्नु भएको छ, यो चाहिँ म्याक्सहब एआई रहेको छ। म्याक्सहबमा चाहिँ 6 टप्सको एनपियु चिप रहेको कारणले चाहिँ एआई वर्क्सहरू चाहिँ इनबिल्ट व्हाइट बोर्डबाटै हजुरले गर्न सक्नुहुन्छ। र यसले के के काम गर्छ हेर है त। जस्तै फर्स्ट सुरु म जान्छु यहाँ सर्कल एन्ड गो भन्ने छ, त्योबाट चाहिँ जुन कुनै कुरालाई मैले सर्कल गरेँ भने चाहिँ त्यसले चाहिँ अटोमेटिकली त्यसको बारेमा धेरै डाटाहरू दिन्छ। जस्तै मानौ मलाई युट्युबको विषयमा केही जानकारी लिनु छ भने मैले युट्युबलाई जस्ट सर्कल गर्दै पुग्छ। जस्तै यहाँ लोगो घुमिराखेको तपाईँले देख्न सक्नुहुन्छ। अब युट्युबको विषयमा चाहिँ थप यसले जस्तै YouTube is popular video sharing platform भनेर दियो नि, यो चाहिँ थप जस्तै हजुरले नेपालको म्यापको बारेमा भयो, नेपालको फ्ल्याग, कुनै फुलहरूको बारेमा, कुनै जनावरको बारेमा सर्च गर्नु पर्यो, केही भाषाको बारेमा सर्च गर्नु पर्यो भने चाहिँ हजुरले जस्ट सर्कल गरिदिएपछि अटोमेटिकली यसले थप डाटाहरू दिन्छ। जस्तै अब यो गुगल क्रोम भने के रहेछ भनेर सर्च गरौँ है त। मैले कन्टिन्यू गरेँ, त्यसपछि मैले यसलाई गुगल क्रोमलाई सर्च गर्दै अब जस्तै यता देख्नुहुन्छ हजुरले यो गुगल क्रोमको सर्च हुँदैछ। अब Google Chrome is a free web browser भनेर डेभलप बाई गुगल त्यस्तो भनेर देखाएको छ होइन। त्यो चाहिँ एउटा एकदम एडभान्स एआई फिचर्स भयो है। त्यो बाहेक चाहिँ अरू के छ हेरौँ है त। त्यो बाहेक अर्को भने चाहिँ सर्कल एन्ड गो पछि हजुरहरूलाई चाहिने भने आक्स एआई छ। आक्स एआईको बारेमा चाहिँ केही कुराहरू म सोधौँ है त यसलाई। जस्तै नेपालको बारेमा नै नेपाल हिस्ट्री भनेर मैले सर्च गरिदिएपछि चाहिँ अब के देखाउँछ हेरौँ है त। जस्तै नेपाल हिस्ट्री भनेर चाहिँ यसले एआईले नै नेपालको हिस्ट्रीहरू जेनेरेट गरिदिन्छ। जस्तै 1768तिर पृथ्वीनारायण शाहदेखि लिएर विभिन्न राजावंशीहरूले चाहिँ यता राज गरे भनेर यसरी देखाएको छ। अब यो कुरालाई चाहिँ मैले व्हाइट बोर्डमा जस्तै इमेज सहित आयो होइन, जब थप कन्टिन्यू पनि गर्न मिल्छ। जस्तै मोडर्न हिस्ट्री पनि गरिदियो, कन्टिन्यू पनि गर्न मिल्यो। तर मलाई यो कुरालाई चाहिँ थप पढाउनु छ भने चाहिँ यसरी कपी गरेर व्हाइट बोर्डमा मैले पठाउन सक्छु र व्हाइट बोर्डमा मैले यसलाई आफूले चाहेको कलरमा यसरी प्लट गरेर चाहिँ यो थप पढाउन सक्छु। यो चाहिँ सबै लेखेर अब मैले यसलाई सजिलैसँग लेखेर पढाउन पनि सक्छु, यो एक्सप्लेन गर्न पनि सक्छु यसलाई है। एउटा चाहिँ हजुरले बाहिरबाट चाहिँ भित्र लग्न मिल्ने भयो। अब व्हाइट बोर्डमै चाहिँ के के एआई फिचर्स छ हेरौँ है त। जस्तै मैले योलाई अहिले साइड राखिदिएँ, मलाई पढाउनु पर्यो अहिलेको मानौ मलाई काठमाडौँको विषयमा पढाउनु पर्यो भने मैले जस्तै यहाँ काठमाडौँ लेखेँ, काठमाडौँ मैले लेखेँ। त्यसपछि मलाई यसलाई थप पढाउन मन लाग्यो भने चाहिँ मलाई यसलाई सर्कल गरिदियो भने यहाँ सेलेक्ट हुने भयो। सेलेक्ट गरिदिएपछि स्मार्ट राइट गरिदिएपछि जुन मैले हातले लेखेको कुरालाई चाहिँ अटोमेटिकली टेक्स्टमा डिटेक्ट गरिदिनु भयो, जुन यहाँ एआई फिचर्स देख्नु भएको छ नि। अब आक्स एआई गरिदियो भने चाहिँ के हुन्छ भने काठमाडौँको विषयमा चाहिँ अब यसले व्हाइट बोर्डमै आइदिने भयो कि काठमाडौँको विषयमा चाहिँ जस्तै काठमाडौँ भने नेपालको राजधानी हो भनेर यसरी जुन कुराहरू आयो नि त्यो चाहिँ मैले यसरी पढाउन सक्छु। एउटा चाहिँ बाहिरबाट भित्र ल्याउन पनि सक्छ, अर्को भने चाहिँ व्हाइट बोर्डमै पनि हजुरले पढाउन सक्नुहुन्छ। त्यसरी बस मैले व्हाइट बोर्ड गरिदिएपछि चाहिँ यो कुरा पनि मेरो यसरी गयो। यो चाहिँ फुल कन्टेन्ट नै आयो। मैले यसको कलर चेन्ज गरिदिएर आफूलाई मन लागेको अनुसारले कलरले राखेर हजुरले देख्ने गर्ने गर्न सक्नुहुन्छ। यो गर्दा चाहिँ काठमाडौँको फुल नै आयो होइन। अब त्यसपछि मलाई काठमाडौँको केही विषयमा मात्र पढाउनु छ है, मलाई चाहिँ सबै कुरा चाहिएको छैन, मलाई टपिक मात्र चाहिएको छ भने एआईलाई क्लिक गरिदिनु। मैले एआई टपिक्स गरिदियो भने चाहिँ अब यो चाहिँ सबै कन्टेन्ट अघि चाहिँ जस्तै कन्टेन्ट सबै जेनेरेट गरिदिएको थियो नि, अब चाहिँ यो चाहिँ कन्टेन्ट त पढेर पढाउने भयो। जस्तै अब यो चाहिँ काठमाडौँको केही कुराहरू मैले चाहिँ अब यो विषयमा मात्र पढाए भयो कि अब चाहिँ मैले यो विषयहरूमा मात्र पढाए हुन्छ हजुरले। जस्तै यो विषयहरू छ नि जुन, अब यो विषयहरूमा चाहिँ मैले थप एक्सप्लेन गर्दै पढाउन सक्छु। यो चाहिँ जुन म्याक्सहब एआई अन्तर्गतको चाहिँ यो पनि एउटा राम्रो फिचर्स हो है। जस्तै अर्को फिचर्स हजुरले हेर्नुहुन्छ भने चाहिँ यसमा चाहिँ अटोमेटिकली हामीले फोटोहरू पनि जेनेरेट गर्न सकिन्छ। त्यसको लागि चाहिँ मैले मानौ एउटा फुल मैले बनाएँ यसरी। अब यसले चाहिँ केही समय लिन्छ यो एआईको लागि चाहिँ, त्यसपछि चाहिँ यसले अटोमेटिकली फुलमा जेनेरेट गरिदिन्छ यो कन्टेन्टलाई। जस्तै हजुरले यहाँ देख्न सक्नुहुन्छ यसले चाहिँ यसलाई फुलमा जुन त्यो मैले हातले लेखेको कुरालाई चाहिँ फुलमा कन्भर्ट गरिदिइसकेको छ। यो भने चाहिँ एआईले बनाएको भयो। प्लस हजुरलाई ओरिजिनल पिक्चर चाहिन्छ भने चाहिँ यहाँ मोर छ, जुन मोर अप्सनमा गएर सर्च बारमा गएर चाहिँ हामीले यहाँ उनी गर्न सक्छौँ। जस्तै मैले यो टाइप गरेर राख्नु पर्दैन, मानौ मलाई नेपालको विषयमा केही चाहियो भने मैले यहाँ नेपाल लेखिदिए पुग्छ। मैले नेपाल सर्च गरेँ, नेपाल सर्च गरेर यहाँ यसरी सर्च गरिदिएपछि चाहिँ नेपालको विषयमा धेरै डाटाहरू आउने भयो, धेरै फोटोहरू आउने भयो होइन। यो चाहिँ एकदमै म्याक्स हबकै सर्च इन्जिनमा भएको फोटोहरू आउँछ। जस्तै एकदमै एचडी फुल एचडीमा चाहिँ यो पिक्चर आउनेछ भने भिडियोहरू भने 4K सम्म हजुरले सपोर्ट गर्छ। यसले चाहिँ जस्तै मानौ यो कुरा मैले इम्पोर्ट गर्नु पर्यो भने चाहिँ जस्तै हेर्नुहोस् यति क्लियर इमेज चाहिँ कुनै स्मार्ट बोर्डमा पनि इम्पोर्ट हुँदैन। जस्तै यो चाहिँ क्लियर इमेज भएर यो चाहिँ मैले म्याक्स हबकै सर्च इन्जिनबाट इम्पोर्ट हुने भयो। प्लस हजुरले यहाँ गुगल सर्च इन्जिन पनि पाउनुहुन्छ। आजको यस भिडियो चाहिँ मैले मुख्य गरी म्याक्सहब एआई अन्तर्गतमा रहेको कारणले चाहिँ यो एआई फिचर्सहरू चाहिँ के के छ भनेर हजुरलाई मैले जानकारी दिएँ भने अर्को भिडियो चाहिँ म हजुरलाई थप फिचर्सहरू जुन स्कुललाई, कलेजलाई, इन्स्टिट्युट, कन्सल्टेन्सी, बिजनेस हाउसलाई के के युज हुन्छ त स्मार्ट बोर्डमा भनेर त्यो विषयमा केन्द्रित गरेर बनाउने छु। यो भिडियो हेर्नुभएकोमा एकदमै धन्यवाद दिन चाहन्छु।